नमस्कार, हामी चाहिँ बारीतिर आएका छौँ आँसी दाउरा साउरा काट्न भनेर। यहाँ चाहिँ यस्तो तोरी यस्तो राम्रो भइरहेछ। यहाँ अन्टीको, यता अन्टी फर्किनु त यता। यहाँ अन्टीको यो खेतबारी यो कति राम्रो छ। यहाँ तोरी यो चाहिँ गाउँ यस्तो भइसक्यो पहिले लगाएको भएर। हामी चाहिँ नालातिर जाँदैछौँ दाउरा काट्न। साथीहरू, मेरो भिडियो कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। काट्दैछु बाँसबारीमा आएर यी दाउराको हालत। अनि सकिँदैन। अन्टी र म आएको छौँ, अन्टीले भिडियो बनाइदिनु भएको छ। मैले चाहिँ यस्तो दाउरा काटेको छु, यस्तो यस्तो देखिया छन्। यो चाहिँ नाला हो, म देखाउँछु सबैलाई। यो चाहिँ सबै नाला हो यो वहाँसम्म। अनि यहाँ चाहिँ खेत जस्तो देखिन्छ, तर यहाँ बाढी चाहिँ आउँछ। यहाँ अन्टी हुनुहुन्छ, अन्टीको यो नाला हो के। अनि अङ्कल पनि आउनुभएको थियो, अङ्कल घर जानुभएको छ। हामी चाहिँ दाउरा काट्दैछौँ। दाउरा त त्यति खासै छैन कि, त्यही पनि यसो आइहालौँ भनेर के अरे यहाँ मुख हेरेर आएर भइरहेको दुइटीको। यहाँ अन्टीले चाहिँ यहाँ तोरी के हो यसलाई रायो रायो उखलेर फाल्ने गरी अर्को साल धेरै आउँछ, न यसको दाना लाग्छ न के हुन्छ भनेर। अनि अन्टीले उखाल्नु भयो यो गाईलाई घाँस खुवाउने। मैले पनि उ गरिदिएको के, काटेर राखेको छु मैले। अन्टीको आँसी नभएर अङ्कल जानुभयो आँस ल्याउन, मैले चाहिँ आँसी काट्दैछु। कस्तो राम्रो देखियो है। मैले चाहिँ यसरी यो रायो काट्दैछौँ के, यो पछि यसको फल पनि लाग्दैन त्यति राम्रो, फल राम्रो नलागेपछि यसको के काम होइन। त्यही भएर यसलाई काटछाट गरेर यसलाई गाईलाई घाँस बनाउने हो। यस्तो सिसित परेको छ, अब के गर्ने, पानी परेबाट झन् झन् जाडो सुरु भइसकेको छ झन् धेरै। यता बढियातिर आज शनिबार घरतिरै छौँ, भोलि आइतबार स्कुल जाने होला। यसो के गरौँ, गाउँघरतिरै छौँ साथीहरू। रमाइलै छ, रमाइलै छ। भात खायो, आज काम पनि छैन, बस्यो, मोबाइल हेऱ्यो, भिडियो बनायो। ल भयो आन्टी,
अँ भयो।
काट्नु।
के हो नि?
साथीहरू, मैले चाहिँ यो दाउरा यसरी काटेको छु सिसमको।
अघि नै भएन छ।
नाइ
ए कति राम्रो अङ्कल पनि देखियो थियो।
अँ त नि
जानु न बड्डा। जानु त।
खान्न।
खान्छन् खान्छन् सब काटा।
त्यो पनि लैजानु के, उहाँ बाख्राले तारेर खान्छ।
तलैबाट काट्छु।
मैले चाहिँ आज यो जङ्गल खरानी गर्न लाग्छु, दाउराको अभाव हुनाले दाउरा साउरा काटेर यसो छोडिदिने, अनि पछि आएर ठिक छ, अनि दाउरा लिने हो। मैले यो अङ्कलहरूले मलाई दाउरा दिनुभएको छ। कहिले जाने हो र घर? अर्को दिन आउने र?
धेरै छ, तिमीले अहिले भ्याउनु, म काटिदिउँला क्या अर्को दिन हुन्जेल।
ल ल काटिदिनु होला त, अनि जानु होला।
मैले काट्न आँसी लिएर आएको बेलामा लाग्ने आँसी थियो, म एकैछिनमा झरझर हानेर ढलाइदिएर फर्किएँ।
ल ल
नभए तिमीलाई छुट्टी भएको दिन आम्ला टक्कै पिसाउका पुग्ने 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 धारा।
साथीहरू, त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ जस्तो भयो। अनि अङ्कलले पछि म आएपछि काटिदिन्छु दाउरा।
अब त उहाँ कहाँ आउनु पाउँछु त म,
चाहिँ हामी चाहिँ पछि घरतिर दाउराको सानो सानो भारी पार्न जान्छौँ।
कडक भए पनि दिनभरि घुम्ने होला गाउँ काम गरेर।
यो अङ्कल चाहिँ लानुहुन्छ कि बाख्राले घाँस लाने भनेर। अनि अन्टीले भिडियो बनाउनु भएको क्या, अनि जाऊँ हिँड जाऊँ भनेर अनि हामी पनि त्यसपछि लाग्यौँ भन्नुपर्छ। अनि मैले त्यति गरेर अङ्कलले पछि म आएर गराउँछु भने मैले चाहिँ बारी
ल गरौँ। आसी यहाँ छ कि। ल।
साथी देखाउन मोबाइलमा।
बाँध्दैछु, अन्टीलाई बाँध्न पठाएको छु।
साथीहरू, मेरो चाहिँ भारी बनिसकेको छ।
बाँधिसकेपछि चाहिँ म उठेँ।
हामी जान्छौँ घरतिर। अर्को दिन आउनु पर्ला। यहाँ अङ्कलले फलान गर्छु भन्नु गरिदिन्छु भन्नुभयो। अनि अन्टीले यो तोरी गर्नुहुन्छ अनि जान्छौँ। बन्द गर्नु। साथीहरू, मैले चाहिँ दाउरा बोकिसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यही प्रतिक्रिया दिनु होला। अन्टीले पनि यसरी बारी बोक्दै हुनुहुन्छ, बोक्नु भएको छ। अनि मेरो आजको भिडियो यति नै छ। माया र सेयर, सब्सक्राइब, लाइक, कमेन्ट छोड्नु होला है त।